हामीले गणतन्त्र स्थापना गरेको निकै लामो अवधि भयो। 62-63को परिवर्तन भएको अब 2 दशक पुग्नै लागेको छ। यो लामो अवधिमा देशले फड्को मारेर विकास गर्ला भन्ने आम जनताको अपेक्षा थियो। हामीले एउटा ठुलो काम चाहिँ गऱ्यौँ, संविधान बनायौँ। यो गणतन्त्रको संविधान हो। अहिले हामीले बनाएको संविधान भनेको यो कुनै राजा महाराजाहरूले हाल हुकुम गरेर बनाएको संविधान होइन। यो नेपाली जनताले आफ्ना प्रतिनिधिहरू निर्वाचन गरेर संविधान सभाबाट बनाएको संविधान अहिले छ। त्यो संविधान निर्माण गऱ्यौँ हामीले। यो अवधिको सबैभन्दा ठुलो उपलब्धि त्यो हो। र त्यो संविधान बनाइसकेपछि हामीले जब निर्वाचित सरकारहरू भए, त्यो निर्वाचित सरकारहरूले जुन हिसाबले यो देशलाई आमूल परिवर्तनतर्फ, रूपान्तरणतर्फ लानुपर्ने थियो, त्यो रूपान्तरण गर्ने काममा हाम्रो देशका ठुला ठुला हौँ भन्ने पार्टीहरू चाहिँ बडो नराम्रोसँगले चुके। त्यो उनीहरू चुक्नुको कारणले देशमा अहिले जनतामा असन्तोष फैलिएको छ, आक्रोश फैलिएको छ, देशको विकासक्रम बडो दिशाहीन भएको छ, देशको राजनीतिमा पनि सङ्कटहरू बढेका छन्, आर्थिक क्षेत्र बडा गतिहीन अवस्थामा छ, कृषि मात्रै हेर्ने हो भने पनि गतिहीन अवस्थामा, र त्यसको साथसाथै औद्योगिक क्षेत्र हेर्ने हो भने उद्योग धन्दाहरू भएका पनि बन्द हुँदैछन्। सरकारमा बस्नेहरू गफफुफ छाड्छन्, होइन, यो गर्ने ऊ गर्ने भनेर, तर जनताले विकास वास्तविक भयो कि भएन थाहै पाएका छैनन्। अनि सामाजिक सांस्कृतिक क्षेत्र पनि त्यस्तै छ। मुलुकको राष्ट्रियतामाथि खतरा पनि लगातार बढ्दो छ। यसरी हाम्रो देश अहिले चौतर्फी सङ्कटतर्फ बढ्दैछ। यो सङ्कटले गर्दा देशका युवाहरू बेरोजगारीको कारण, बेरोजगारी व्यापक छ र त्यो बेरोजगारीको कारणले युवाहरू विदेशतिर जान विवश भइरहेका छन्। अनि यो सरकारमा बस्नेहरू चाहिँ अहिले मान्छे बेच्नको लागि एकपछि अर्को मेन पावर कम्पनी बनाउने काममा लागेका छन्। तपाईँले अनुसन्धान गर्नुभयो भने यो देशका अधिकांश नेताहरू मेन पावर कम्पनीका त्यो सञ्चालक जस्ता बनेका छन्। त्यसैले देश बडो सङ्कटबाट अगाडि बढिरहेको छ र यही बेलामा अब यही मौका हो भनेर विविध ढङ्गले चाहिँ देशलाई लुटपाट गरेर बसेका ताना।